पन्जाहरू सानो नानीको। त्यो झोला कसको हो कालो?
यो कसको?
बस्ने गएको जस्तो भयो।
लाहाङ अशेष को छ? तिमीहरू चाहिँ को को छौ? म सुदर्शन। म झन् फिट्टै भइरहेको छु होला। खालि चिया खाँदो रहेछ भन्दा।
नमस्ते साथीहरू, शुभ दिन भन्न चाहन्छु। समयले निकै पर हाम फालिसकेको छ। झन्डै झन्डै 5 बज्न आँट्यो नि, 5 बज्न आँट्यो। दिपाले चाहिँ अब बेलुकाको चिया खाइसक्यो भने साथीहरू बुझ्नु कति बज्यो होला, 5 बजिसक्यो होइन। स्कुलबाट आएर मैले चाहिँ कपडाहरू धोइसकेँ। आज फ्राइडेको दिन, त्यही भएर कपडाहरू धोइसकेर चाहिँ अहिले अब यो हाम्रो भिडियोलाई अगाडि बढाउने हामीले जमर्को गऱ्यौँ। त्यस कारणले गर्दा अब यो भिडियोलाई अगाडि बढाउनका निमित्त हामीले कम्मर कसिसकेको छौँ दुईजनाले। विशेषतः यो हजुरहरूलाई मैले यो जुन पोखरी देखाइरहेको छु नि, त्यहाँ चाहिँ यो पानी पुरा फोहोर भएछ क्या, एकदम दुर्गन्ध आएछ यो पानीबाट। कसरी त भन्दाखेरि यो पानी अहिले यहाँ माछा पनि छैन, तर यो घरमा चाहिँ एउटा कल्चौँडाले गुड लगाएको छ कि हाम्रो दाईको घर हो यो चाहिँ पुरानो, त्यहाँ सबै पनि लाउने गर्थ्यो। म अरू बेला त दिन्थिनँ, त्यहाँ लगाइहालेछ। अनि कल्चौँडाले पहिला पहिलाको जमानामा त खोला खोल्सीमा चाहिँ गुड लगाउँथ्यो होइन, अनि पानीको छहराहरू चाहिन्छ भन्छ त्यसलाई। अनि त्यसले चाहिँ आफ्नो बच्चाको सुलीहरू चाहिँ त्यो खोलामा फ्याँक्दैछ, अनि पानी जहाँ हुन्छ त्यसले सुली त्यहाँ फ्याँक्दो रहेछ। अनि यहाँ ल्याएर फाल्छ त्यसले चाहिँ, पुरा छ हो, पुरा छ नि यहाँभित्र, पुरा छ।
धेरै फालेछ।
यहाँभित्र कति जम्मा भएको छ, पानी गनाएको छ होइन, थाहा पायो आज।
ठुलो त रहेछ त लेउ बनाएछौ। लेउ बनाएछौ।
अनि पुरा पानी गनाएको छ, त्यो भएर पानी पनि बाहिर फालिदिन्छौँ हामी अब। अनि आज सरसफाइ गर्ने कार्यक्रम अब 1 घन्टा चाहिँ हामी गर्छौँ। यहाँ सफा गरिसकेर अनि यहाँ हाम्रो घरमुनि यता पनि छ क्या साथीहरूलाई, म यहाँ देख्छु, देखाउँछु हजुरहरूलाई, देख्छु भने चाहिँ।
यहाँबाट पानी परे पनि सकिन्छ नि।
यहाँ अहिले भर्खर मैले धोएको कपडाहरू यहाँ सुकाएको छु मैले, यहाँ पुरा छ कपडाहरू होइन, यहाँ देख्दै हुनुहुन्छ नि। नानीको ड्रेसहरू पनि धोइदिएँ मैले होइन, अनि दिपाली ल्याएर सुकाएँ मैले, सबै यो धोइदिएको थिएँ। अनि यो सबै यसलाई व्यवस्थापन गर्नुपर्ने छ, कति फोहोर भएको छ हेर्नु साथीहरू, अव्यवस्थित बसेको छ क्या यो। उहाँ चाहिँ यहाँ बसेर हेरिराख्नु भएको छ, कस्तो होला हेर्नु न, बसाइ बसाइ।
बस्छु।
अनि हामी चाहिँ त्यो काम गर्छौँ। अनि विशेष गरेर आजको भ्लग चाहिँ यो हामी थोरै काम गरेको सिनहरू हजुरहरूलाई देखाउनेछौँ, यो काम गरेको दृश्यहरू देखाउनेछौँ। त्यस पछाडि आज बेलुका साँझको खाना खाएको हामी दृश्य ल्याउनेछौँ, किनकि आज चाहिँ म अलिकति खुसी छु। आज हाम्रो चुल्हामा खसीको मासु पाक्दैछ साथीहरू, सबैभन्दा बेस्ट मिट मध्येमा पर्छ मलाई। छोरी आज खसीको मासु
उसलाई मन पर्दैन खसी माछा।
होइन होला, भोलि खाउँ न अनि ल, टुमारो ल छोरी, ढिलो हुन्छ होला नि त छोरी, भोलि पनि बनाउँ न त अन्त, हुन्छ?
जाऊ लिएर आउन त अनि। उसलाई एकचोटि
आज खसीको खाउँ हुन्छ कि हुँदैन? हुन्छ ल, हुन्छ भने हुन्छ भनिदियो ल यहाँनिर। छोरीले चाहिँ आज चिकन मोमो भन्थ्यो नि त, अब एकैचोटि त्यो सबै बनाइरहनु भ्याइँदैन नि त, मासु बनाउनु पऱ्यो।
उसलाई चिकन मात्रै मनपर्छ हौ।
अब मासुमा पनि अलिक टाइम दिनुपर्छ। अनि छोरी र म चाहिँ आज बसेर पहिला भुटन खाने होइन नि, हो कि होइन? अनि त्यस पछाडि चाहिँ भुटन खाएर चाहिँ अनि त्यस पछाडि रससँग खाना खाने त्यो दृश्य लिएर आउनेछौँ साथीहरू। भिडियो हेर्दै गर्नुहोला, भिडियो लामो भयो भने सरी भन्न चाहन्छु होइन। अनि भिडियोमा केही कमजोरी त्रुटिहरू भए कृपया सच्याएर हेरिदिनु होला। अनि हाम्रो कमजोरीहरूलाई औँलाइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै अबको भिडियोमा अगाडि बढाउँछु है त। भिडियो हेर्दै गर्नुहोला साथीहरू।
मलाई त आउँदैन।
यहाँ हेर्नुहोस् साथीहरू, कल्चौँडाको सुली चाहिँ कति बाहिर जाँदैछ पानीबाट, यहाँबाट जाँदैछ, माथि चलाइदिनुपर्छ क्या, पुरा यसरी जान्छ मैला। अब यो पाइप चाहिँ चलाइदिनुपर्छ नि त हामीले, यो पाइप चाहिँ तल चाहिँ यो फेदमा पुरा सुलीहरू छ, त्यो भएर यहाँ घुमाइदिनुपर्छ क्या यसलाई। यसरी चलाइदियो भनेदेखि चाहिँ ठ्याक्कै यसले तान्छ मजाले।
आमामामा गल्यो पुरा पानी तान्दैछ यहाँबाट, सुलीहरू चाहिँ सबै जाँदैछ क्या बाहिर। ल साथीहरू, हामीले कपडालाई तलमुनि सफा गर्नुपर्ने त, अनि दिपाले अहिले यहाँ ल्याएर सुकाएको छ कि एकछिनको लागि चाहिँ त्यहीँ लाउनुपर्छ, फेरि राति पानी आउने सम्भावना छ क्या। अनि अब चाहिँ हामी त्यहाँ मुनितिरको हाम्रो घरदेखि मुनि त्यहाँ चाहिँ मैले इँटाको बार लाउनै पाएको छुइनँ कि। अब यसपालि चाहिँ हिउँदोमा सायद त्यो काम हुन्छ होला। अहिले चाहिँ मुनिपट्टि खुल्ला छ नि त, हजुरहरूले देख्नु भएको छ, त्यहाँ चाहिँ फोहोर भएछ है। अनि त्यो फोहोर हामी सफा गर्न गइरहेको छौँ। उठाएर पहिला चाहिँ कार उठाएर यता राखौँ न।
त्यहाँ लगेर डढाउनु।
यहाँनिर छ हौ साथीहरू, माथि हेर्नु न कति छ सामान राखेको। यसरी सामान राख्दा त मुसाले गुड लगाउँछ, मुसा फैलिन्छ। म साइकल सिक्नुको लागि ल्याएको थिएँ पोहोर परार, आफू बिराम भएर साइकल नयाँ छ नि, साइकल छ।
बिक्रीमा छ भन्नु।
त्यस पछाडि यहाँ फोहोर मैला कति छ क्या, पुरानो किताबहरू, यहाँ नानीको कपडाहरू, हाम्रो कपडाहरू।
तर यसमा यत्तिकै ओर्नु पर्थ्यो होला नि।
किन मैला हो, नटकटकाउनु, बिस्तारै गर न।
यस्तो छ।
यस्तै हामीले हिउँदोमा इस्कुस राखेको ठाउँमा साथीहरू, यो काठहरू चाहिँ थन्काएर पर लाने हो।
अब अस्ति त्यो बाख्राको उयो हुँदा काठै दिएको थिइनँ यहाँनिर।
यहाँ छ, यहाँ लाने, यहाँ राख्ने हो। यहाँ कति छ क्या फोहोर मैलाहरू।
त्यता राख्नु त त्यति नै होला हौ, यो उयोहरू नै भित्र छ।
के गर्नु हो बा, कति छ क्या पाइप चाहिँ।
उता अहिले चाहिँदैन त्यो त, त्यतिकै उता त्यता यता मात्रै सफा गर्नु। चढाउ सामानहरू
यो चाहिँ उयो रहेछ, के भन्छ यो
राम्रो उयो गर्ने माथि माथि।
उयो रहेछ तारहरू।
ए त्यो चाहिँ ऊ टिनमाथि राखिदिए पनि हुन्छ होला तर
अहिले माथि राख्नु। यो कुच्चो फुलाङ्गे कुच्चो चाहिँ पनि राखी छोडौँ ल। यो कुच्चो
डढाइदिनु
है कति छ हामी कुच्चो कहाँ राख्नु त यो गत्ता यो किन राखेको हौ हामीले?
त्यो पनि फ्याल्नु गर्ने
होइन यिनीहरू
ठिक छ नानी, यो सब पुरानो।
हेर है केही छैन, रेगुलेटर रहेछ पुरानो। हेर है कति छ भाँडाकुटी। तिमीले खाना पकाउँदा लाउने पनि रहेछ यिनी, यी चाहिँ राख न।
हो त, पकाउँदा हो त्यसै नि हो, त्यो लाउनु हौ।
टोपी हेर्नुहोस् है साथीहरू, टोपी मलाई कस्तो देख्यो दिपाको होमस्टेको ट्रेनिङको।
मेरो होमस्टेको
यो टोपी लाएर पो गर्नुपर्ने रहेछ। ल टोपी लगाउ त, धुलो लाग्दैन नि। तिमीहरूले लगाएको होइन यो पहिला, अहिले चाहिँ राम्रो गर्नु, सफा हुन्छ नि अब चाहिँ। फोहोर मैला हेर्नुहोस् है साथीहरू, के हो यस्तो यो।
यो डढाउनु
यहाँ चाहिँ मेरो छोरीहरूको भाँडाकुटी रहेछ साथीहरू, यहाँ मासिनी र मेरीगोल्डको भाँडाकुटीहरू, सानो सानो कितली पनि रहेछ। माया लागेर मैले ग्यास रहेछ यी नानीहरूको माछा कति छ यहाँ भाँडाकुटी। ए ल हेर्नुहोस् है, मलाई माया लाग्छ नि त यो डढाइदिने। मेरो छोरीहरू पछि ठुलो भएर बिहा गरेर गयो भने म यो हेर्दै बस्ने हो नि त, यो त डढाउने दिन्न नि म। यो मेरो छोरीहरूको यो त्यो चाहिँ के हो,
कति भयो मेरो छोरीले यो राखिदिन्छ।
त्यो त राख्यो मासिनीको ज्याकेट।
तपाईँको यो चाहिँ के? यो वालको चाहिँ सबै गलिदिनु।
कपडाहरू सब डढाइदिने साथीहरू, अब साह्रै फोहोर पन्जाहरू सानो नानीको। त्यो झोला कसको हो कालो?
यो कस्तो कस्तो केटाकेटीको
लगाइदियो लगाइदियो लगाइदियो, नडढाइ हुँदैन नि।
त
यता माथि माथिल्लोपट्टि राख ल, खनाइदियो कि म डढाइदिन्छु नि ल। तिमीले अर्को सामान ल्याउ न।
यहाँ
अँ तिनीहरू फोहोरको डङ्गो रहेछ साथीहरू यो।
फेरि अर्को हालेर
अर्को ल्याएर आउनु ल।
यो फाल्नु पनि कहाँ फाल्नु है, खासमा यसरी डढाउनु चाहिँ नहुने कि, यसरी डढाउँदाखेरि धुवा निस्किन्छ, पल्युसन हुन्छ। तर उपाय नै नलागेर साथीहरू यो राख्नु चाहिँ राखेँ मैले कति वर्ष नानीहरूको रिमेम्बरको लागि मसिनो मसिनो ड्रेसहरू अनि आफूले लगाएको कपडाहरू पनि कहिले माया लाग्ने नि त। अनि योपालि चाहिँ डढाइदियो क्या यो डढोस्। अब यो के के छ यहाँ प्यान्टहरू सबै डढ्न थाल्यो है। अब यो गन्ध चाहिँ पुरा आउँछ होला। ब्याग पनि ल्यायो त मैले राखेको भने।
टोपी ए राखेको
लगाऊ लगाऊ, त्यो त्यसले धुलो अडाउँछ नि, केही हुँदैन।
टोपीले खायो नि।
ए अँ ल्याउ ल्याउ ल्याउ,
हालिदिउँ
बिस्तारै वर वरै हाल र। यता त यो हामीले अस्ति रोपेको थियौँ नि यो बिरुवा, त्यसले त फुल्नु पो थालेछ।
त्यो भुइँमै फल्ने हो।
अब यो फल्ने त रहेछ यो लहरा बस्ने जस्तो भयो।
जुत्ता चप्पलहरू पनि नचाहिने त डढाइ। बेलुकाको घाँसपात सुरु भयो साथीहरू। हाम्रो चाहिँ बाख्राको खोरमा छौँ है साथीहरू। हामी चाहिँ बाख्रालाई घाँस आज त बिहान पनि डालेँ, बेलुका पनि डालेँ, मजा भयो होला।
मन पराउँदैन नि यत्रो त।
हो र?
त्यस्तो
कस्तो गरेको क्यामेरा नि। बाई बाई साथीहरू।
खान थाले यिनीहरूले, रातोले पनि खाँदैछ मजाले, अब यिनीहरूले पनि खाँदैछ मजाले, खसीहरूले पनि खाँदै गर ल केटा हो। हामी चाहिँ गएको।
आमा पनि पोस्ट काट्दा हेर्नु न लडेर। हेलो भाइसा, तिमीलाई पनि बिग्रेछ
अहिले चाहिँ हामी किचनभित्र छिरिसकेको छौँ साथीहरू। अब बेलुकाको समय सुरु भयो, केही समय चाहिँ हामी किचनमा बिताउनेछौँ। आज मैले अघि नै भनेको थिएँ होइन, आज हामी मटनको रेसिपी बनाउँदैछौँ, खसीको मासु। अनि यो खसीको मासु मेरो चाहिँ बेस्ट अन्तर्गत पर्छ नि त, साह्रै मनपर्छ क्या खसीको मासु र सुँगुरको मासु चाहिँ साह्रै मनपर्छ क्या मलाई। अनि खसीको मासु र सुँगुरको मासुको फ्लेभर छुट्टै हुन्छ, अब सुँगुरको छुट्टै टेस्ट हुन्छ होइन, त्यसको मलाई छुट्टै मजा आउँछ त्यो खानको लागि। त्यो पनि हामी खाने गर्छौँ र त्यो भ्लगहरू पनि मैले हालेको छु। हजुर अब मासु खानुहुन्न भने चाहिँ कृपया अग्रिम माफी चाहन्छु म, कतिले मासु खानुहुन्न होइन, त्यसै कारणले गर्दा हजुरहरू जो भेजिटेरियन हुनुहुन्छ हामी क्षमा प्रार्थी छौँ आजको भ्लगको लागि चाहिँ। आज चाहिँ हामी मासु खाँदैछौँ, खसीको मासु विशेष गरेर दिपा र म। अनि नानीले पनि, नानीले चाहिँ अब अलिक मन पराउँदैन त्यति, खानु चाहिँ खान्छ होइन, र पनि उसलाई चाहिँ खालि चिकन भन्छ क्या, उसले चाहिँ ब्रोइलर कुखुरा मात्रै मन पराउँछ। र अब चाहिँ हामी लाग्दैछौँ। सबभन्दा पहिला दिपाले यहाँनिर के पो गर्ने अरे, टमाटर पोल्दैछ साथीहरू यहीँ।
अचारलाई। चिम्टा पनि बिग्रेछ हौ मेरो त।
यो एल्मुनियमको हो नि त, सिल्भरको चिम्टा कहाँ काम दिन्छ त।
यो त रोटी पल्टाउनु मात्रै हो नि त नि।
त्यही त, यो पोलेर चाहिँ पिस्ने अरे नि त।
अचार पिस्ने
अनि उयो हरियो खोर्सानी छ कि त छैन खासमा।
रेड लाग्छ
यो चाहिँ हाम्रो लसुन छोरीले केलाउनु हुँदैछ।
साथीहरू। टिप्नुपर्छ, सजिलो हुन्छ केलाउनु।
यो चाहिँ हाम्रो खसीको मासु छ साथीहरू, पुरा छ क्या, 1 केजी खसी। के हो यो? बोसो, बोसो हो यो,
भुसै जस्तो कि आन्द्रा हौ।
बोसै हो।
यो चाहिँ आन्द्रा धुनुपर्छ नि।
हात भयो पोल्यो कि काट्यो?
गले छोरी
होइन।
पोल्यो भने म केलाउँछु। त
हात पोल्यो, अनि
होइन।
के आयो?
एक्सन त हात पोलेको आयो त। यस्तो बोजू दिएको त कराउँदैछ त नानी।
हजुर।
जित्यो को को थियो?
अमिषा, कालु।
खसेर
छोरीले त अनि त्यो सामान्य ज्ञानको किताबहरू मसँग कति छ के कुनै त पढ्दैन त,
उनीहरूले पढ्दैन कहिले।
कस्तो उयोले उयो गरेको थियो, सोधेको थियो।
कसरी जाने ल भन। How
हजुर।
सेकेन्ड कुन हाउस भयो?
they won the match ल भन।
ब्लू।
येल्लो त हार्यो, ब्लूमा को को छ?
ट्यालेन्ट छ नि त हौ तिनीहरूमा, धेरै पनि छ सङ्ख्या।
कता कता गयो? यो चाहिँ हड्डी। दुईवटा प्याज काट्ने, दुईवटा चाहिन्छ र प्याज
एउटाले हुन्छ होला।
हुन्छ त एउटाले। आज चाहिँ चुल्हाको पल्लो पल्लो चुल्हा मात्रै आगो बलेको छ साथीहरू। यता चाहिँ पानी उम्लिगयो कि त्यो भएर अब हामी यहाँ कुकिङमा लाग्दैछौँ। साह्रै धेरै नहालौँ तेल।
त्यो खोर्सानीको बिउ चाहिँ कहिले राख्छ?
मैले काटेको चोया पनि छ साथीहरू, यहाँनिर चोया पनि राखेको छु नि मैले। चोया छ, त्यस पछाडि सुपारी पनि छ क्या यो त अझै।
सुपारी छ त कहिलेको
ए हो त रहेछ। खरियो तेल?
खरेको छैन, तोडेको त कस्तो टाइम लाग्ने।
तेल खरिनु टाइम लाग्छ नि साथीहरू। मासु मैले कति काटेछु देखाइदिनु साथीहरूलाई। खसीको मासु छोरीले अलिकति खान्छ, दुईजनाको लागि हेर्नु साथीहरू हाफ केजी छ झन्डै। कति मजाले खरिएछ हौ, मिठो हुन्छ यसरी खरिएको।
चुलामा पकाएको
अब प्याज हालिदिउँ न, डढ्यो नि त मसला।
खोक्ला पनि पछि गर्नुहुन्छ।
हामी चाहिँ रातो हुन्जेल खराउनु पर्यो। चुल्हामा पकाएको साह्रै मिठो हो साथीहरू।
तर यो चाहिँ यता कस्तो हात ज्वालो आउँछ हौ, कस्तो गल्ती गरेको छौँ,
ल त है, त्यस्तो गल्ती गरेछौँ नि हामीले चुल्हा बनाउँदा। मासु गयो है मासु, तिम्रो हातमा साह्रै ज्वालोले भेट्यो।
ज्वालोले भेट्यो।
ए हामीले गलत ढङ्गले चम्का राखेको छौँ है, त्यो पनि बुझ्नुपर्ने रहेछ त है। चुल्हा बनाउँदा कति ध्यान दिनुपर्ने रहेछ। हेर्नुहोस् साथीहरू, यो अगाडिपट्टि क्या यो प्वाल चाहिँ त्यो चम्का राख्दाखेरि चाहिँ अगाडि चाहिँ ठ्याक्कै बुचाउनु पर्दो रहेछ है, साइडमा राख्नु पर्दो रहेछ चम्का साथीहरू।
साइडमा चम्का
ल एउटा नलेज भयो क्या आज चाहिँ हामीलाई। हातमा ज्वालो आयो नि त, चलाउनु अप्ठ्यारो, त्यसले चलाउँदै देब्रे हातले
पोलेर मार्नै रहेछ। कसरी चलाउनु त? त्यहाँ के राख्दा हुँदैन होला,
हुन्छ, देब्रे हातले चलाउनु।
म जान्दिनँ त।
त्यो पानी त सेलायो त अनि।
अहिले म अल्छे भइरहेको छु। पहिला त म जिरा होइन, त्यो मिसेको पिस्ने मसला पाउँछ नि, हौ त्यो भुटेर पिसेको थिएँ, राख्थेँ बट्टामा।
अहिले अल्छी हुनुको कारण चाहिँ के हो रोस, खास बताइदेऊ त।
नभ्याएर पहिला चाहिँ त्यस्तो बाहिर काम पर्थेन नि त मैले।
दाउरा बाल्नु पनि जान्दैन।
अब यसमा त मसला र नुन त्यहाँदेखि त पाक्यो होइन।
हजुर, नुन पहिला लगाइदिएँ।
दामी हुँदैछ साथीहरू। हामी चाहिँ खसीको मासु कुकिङमा छौँ अहिले। म त क्यामेरा ह्यान्डल गर्ने मान्छे, दिपाले पकाइरहेको छ होइन। विशेष गरेर भोलिको भ्लग पनि रेडी भएको छैन, टेन्सन छ है। आज 12-1 बज्छ, एडिटिङ गर्नु पऱ्यो नि त। यहाँ चाहिँ हामी कुकिङमा छौँ। जे होस् आज हामी खसीको मासुको रेसिपी खाँदैछौँ। हजुरहरू कसरी खानुहुन्छ होइन? खसीको मासु चाहिँ मलाई चाहिँ रस हालेकै मिठो लाग्छ, अलिकति झोल भएकै खसीको मासु चाहिँ मिठो लाग्छ क्या, त्यो फ्राइड भन्दा पनि। हाम्रो चाहिँ छोरीले चाहिँ फ्राइड मन पराउँछ नि, मेरीले चाहिँ फ्राइड खसीको मासु मन पराउँछ, अनि मलाई चाहिँ फ्राइड भन्दा पनि रस लगाएकै मिठो लाग्छ। अनि आज चाहिँ हामी एकदम झोल हालेको खसीको मासु खाँदैछौँ। त्यसमै हालिदेऊ न, हुन्छ त खाने। पाक्यो, नुन हाल्यो नि, छोरीलाई झिक्दैन पाक्छ ल, पाक्छ।
पाक्यो
यो चाहिँ नानीलाई है साथीहरू, मेरी गोल्ड लिम्बूलाई यो चाहिँ फ्राई पनि खान्छ नि त, उसले रस लागेपछि फेरि मलाई फ्राई खै भन्यो नि त है।
फेरि अर्को काटेर पकाइदिनु।
हामी चाहिँ नानीलाई फ्राई झिक्दिएको अरे, उसले धेर पनि खाँदैन फेरि, 2 पिस 3 पिस त्यति हाल्यौँ। अब चाहिँ रस गयो है साथीहरू, ठिक्क ल हुन्छ। अब यो मजाले निकै बेर उम्लिनुपर्छ, अनि चाहिँ मजाले पाकेपछि मिठो हुन्छ क्या यो। एकजना मान्छे व्यस्त छ है साथीहरू भुटान खुवाइमा। पाकेछ छोरी, नुन लागेको छ है, पिरो चाहिँ भएन होला, पिरो भएन भने अचार यहाँ छ। Here is the pickle,
अचार हो त्यो,
pickle हो
अचार केले खाइदिए
ल खाऊ खाऊ ल चिका। त्यो चाहिँ अचार हो, खाना लिएको भए हुन्थ्यो तिमीले। साथीहरू हामी चाहिँ अब खानामा लाग्यौँ। नेपाली खाना पस्किन थालेँ। अब छोरीलाई थोरै अरे
भयो।
त्यति नै
भयो जस्तो भए जस्तो भए पनि यस्तो मनपर्छ। बोसो बोसो मन पर्दैन अरे हौ साथीलाई, झन्डै बोसै गयो। खुट्टो
अचार लाउ छोरी ल, कति खाने हो लगाएको
अचार त मेरो छोरीले मिस गर्दैन नि।
ठिकैले मात्रै हाल है मलाई पनि ल। बरु रस चाहिँ अलिक हाल।
सुरु गरौँ छोरी। मासु यति हो नानीलाई, रस हाल्नु त छोरी माथि पहिला पेलाले।
लगाइदिनुहोस् नुन टेस्ट गर।
यस रस हाल्ने अनि चाहिँ मासुसँग खाने होइन, हातले खानुपर्ने नि हो नानी है।
छाडा खाँदैनस् नि? माग्ने ल। नुन ठिक छ नभएकोलाई कडा हुन्छ नि,
ठिक छ भने त ठिकै छ, कोही कोही बेला त केही असर गर्दैन।
कडा अस्पताल पनि नभएको।
ल सुरु गरेर अचार हाल तिमीलाई, मलाई पनि अचार हालिदेऊ ल।
तातो खानु पनि सक्दिनँ म त।
खानु पऱ्यो नि तातो तातो, सेलाएपछि त खसीको मासु मिठो भन्दैन त, थाहा छ। गाजरबाट अचार बिना त हुँदैन मलाई त, अचार त चाहियो चाहियो हो।
ऊ भएछ।
पिरो पनि भएछ, मिठो पनि भएछ मासु।
अचार त मलाई खानै सक्दिनँ।
हजुर नानीलाई रस हाल्दै
तातो तातो रस लगाएर खानुहोस् ल।
बोसो है खसीको।
मान्छेले
ल साथीहरू, अब हामीले बिदा माग्ने बेला भएको छ हजुरहरूलाई। त लाइट कम्ती भयो नि छोरी, ऊ त्यो बालिदिनु नि दुइटा, अलिकति उज्यालो कम्ती भयो नि त।
बाल्यो
आजको भ्लग चाहिँ हामीले विशेष गरेर यही खसीको मासु सम्बन्धी लिएको थियौँ। मासु पकाएर खाने भनेर चाहिँ हामीले सल्लाह गरेको थियौँ। अनि त्यो सँगसँगै अलिअलि घरहरू सरसफाइ गरेकोहरू होइन, त्यो भिडियोहरू हामीले अपलोड गऱ्यौँ। दिनैपछि भ्लग यसरी अपलोड गर्दै गर्दाखेरि अब त्यो स्टोरीहरू पनि क्रिएट हुनु पऱ्यो नि त। त्यो स्टोरीहरू अब क्रिएट गर्ने धेरै गाह्रो हुँदो रहेछ क्या। अनि भ्लग बनाउनु धेरै अप्ठ्यारो पनि हुँदो रहेछ, गाह्रो हुँदो रहेछ, एकदम बिजी भइँदो रहेछ। त्यसमा पनि अब म त अलिकति बिजी नै छु स्कुलले गर्दाखेरि, अनि कोचिङ होइन, अनि बेलुकाको 4 बजीसम्म स्कुलमै हुन्छु म।
कोचिङ।
अनि आएर केही छोटो छोटो भ्लगहरू बनाउनु पर्ने हुन्छ। त्यसैले हतारमा बनाएको भ्लग हजुरहरूलाई मनपर्छ या पर्दैन अब त्यो चाहिँ हजुरहरूले हामीलाई भनिदिनु पर्ने हुन्छ। हामीले गरेको त्रुटि, हामीले गरेको गल्तीहरूको तपाईँहरूले एउटा एउटा कुरामा चाहिँ औँलाइदिनुपर्छ हामीलाई। त्यस सम्बन्धी चाहिँ तपाईँहरूले दिनुभएको कमेन्ट होइन, हाम्रो गल्तीलाई औँलाइदिनु भयो भने हामी चाहिँ खुसी हुन्छौँ। त्यो रिस भन्ने हामीलाई त्यसमा चाहिँ पटक्कै लाग्दैन। जसले हाम्रो गल्ती औँलाइदिनुहुन्छ त्यो हाम्रो मित्र हो। म यसै भन्ने गर्छु कि साथीले मात्रै, जसले यसले राम्रो गरोस् भन्ने चाहन्छ उसले मात्रै गल्ती औँलाइदिन्छ जस्तो लाग्छ क्या। त्यस कारणले गर्दा हामीले गरेको भुलहरूप्रति चाहिँ एकदम हामी अपेक्षा गर्छौँ तपाईँहरूले कमेन्ट गरिदिनु हुनेछ भन्ने, किनकि सुध्रने मौका हामी पाउँछौँ। भर्खर सिक्दै मात्रै छौँ हामीले। अब अहिले भर्खर भर्खर च्यानललाई माया गर्दै हुनुहुँदैछ, खुसी लाग्छ। दिनै पछि सब्सक्राइबर्सहरू बढ्दै हुनुहुन्छ होइन। अब माया गर्दै हाम्रो सब्सक्राइबर बढ्दैछ नि त, दिनै पछि बढ्दैछ होइन नि, पहिलाभन्दा धेरै बढ्दैछ।
हजुर।
अब त्यसमा चाहिँ हामी अत्यन्तै खुसी छौँ, ऊर्जा मिलेको छ हामीलाई। अब त्यो सँगसँगै जसरी हामीलाई माया दिनुभएको छ त्यसरी नै हामी पनि तपाईँहरूलाई माया दिनेछौँ। यहाँबाट हामी सोच्नेछौँ तपाईँहरूको परिवारमा खुसी होस्, समृद्धि होस् तपाईँहरूको परिवार होइन, सुख शान्ति समृद्धि म भन्ने गर्छु सधैँ तपाईँहरूको परिवारमा झाँगिरहोस्। हामीले त यति नै हो नि त भन्ने, अरू त अब हामीले यति टाढो बसेर तपाईँहरूलाई आशीर्वाद दिने हो, भगवान्सँग प्रार्थना गरिदिने हो। बाँकी जीवन आफैले पनि बनाउनुपर्छ। मैले भन्ने गरेको छु, हामीभित्र केही खास छ, कदापि निराश नहुनु होला। हामी पनि कति बिजी हुन्छौँ, कति हामीलाई पनि पीडा छ, तर हामी कहिले पनि दुःखी भएर चाहिँ अहिलेसम्म यो भ्लगमा आएको छैनौँ। तर हामीभित्रको पीडा हामीमै छ, त्यो हामी देखाउँदैनौँ, किनकि पीडा देखाउनु भनेको चाहिँ आफूले आफूलाई कमजोर बनाउनु हो र कहिले पनि आफूले आफूलाई कमजोर नबनाउनु होला। जीवनमा धेरै प्रगति गर्नुहोला, परिवारमा सुख शान्तिसँग बस्नु होला। अनि आमा बुवा दाजुभाइ दिदीबहिनी जो जो हुनुहुन्छ, कोही स्टुडेन्टहरू हुनुहुन्छ होला, हेर्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ होला, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। लामो आयु होस् तपाईँहरूको, हामी सबैको, हाम्रो परिवारबाट हामी सबैको आयु पनि तपाईँहरूलाई लागोस् होइन। अनि कुनै पनि प्रकारको रोग व्याधिहरू हजुरहरूलाई नलागोस्, यही भगवान्सँग प्रार्थना गर्दै शुभरात्रि भन्न चाहन्छु। राम्रो सपना देख्नुहोला, भोलिको दिन तपाईँको शुभ रहोस् भन्दै आजबाट हामी भिडियोबाट बिदा माग्छौँ।
बिदा माग्छु। Bye bye.
Bye bye.